बीच बाटो नामक फिल्म प्रदर्शनमा आएको बिहिबार एक साता पुगेको छ। काठमाडौँ र मोफसल गरी झन्डै 45वटा हलहरूबाट प्रदर्शनमा आएको यो फिल्मले प्रदर्शनको एक साता पुग्दा व्यापार भने कुल लगानीको बीच अर्थात् आधा पनि गर्न सकेन। फिल्म वितरकको भनाइअनुसार फिल्म बीच बाटोले एक हप्तामा कुल लगानीको 5% पनि व्यापार गर्न सकेन। झन्डै 60 लाख निर्माणमा खर्चिएको यो फिल्मले नेपालभरबाट एक सातामा जम्मा जम्मी 5 लाख उठाएको वितरक सुनिल मानन्धर बताउँछन्। जबकि फिल्म बीच बाटोमा समावेश सेल्फीको जमाना नामक गीत युवा पुस्तामा हिट भएको थियो। यो गीतलाई युट्युबमा अपलोड गरेको 3 महिनामा 3 लाखभन्दा बढीले भिजिट गरेका थिए। नेपाली फिल्म वृत्तमा गीत हिट भएपछि फिल्म स्वतः हिट हुने मान्यता रहँदै आएको छ, जुन मान्यतालाई बीच बाटोले तोडेको छ। एक समय स्टार मानिने नायक सुशील छेत्रीको मुख्य भूमिका रहेको फिल्म बीच बाटोलाई ऋषि न्यौपानेले निर्देशन गरेका हुन्। उसो त निर्देशक न्यौपानेको फिल्म हलमा आएको र गएको पत्तै हुँदैन। यो फिल्म पनि सोही भेलमा पर्न आएको छ। राजेश शाही निर्मित फिल्ममा सुशीलसँगै जेस्मिन श्रेष्ठ, सुरज प्रजापति लगायत कलाकारहरूको अभिनय रहेका छन्। पुस महिनामा हालसम्म प्रदर्शनमा आएका कुनै पनि फिल्मले व्यापारिक चमत्कार गर्न सकेका छैनन्।